साथीहरू, हामी चाहिँ फाइनल खोला आइपुगिसक्यौँ भन्छ। तपाईँहरूलाई म खोला देखाउन गइरहेको छु, हेर्न सक्नु। साथीहरू, हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ झर्ना। अनि जस यहाँ हेर्न सक्नुहुन्छ, दामी भएर चाहिँ। साथीहरू, अनि हेर्न सक्नुहुन्छ झर्ना नजिकैबाट, आँखाकै छेउबाट। सो तपाईँहरूलाई देखाउन गइरहेको छु, यो चाहिँ यहाँको झर्ना हो, एकदम अहिले गयो तपाईँ खिच्नु मात्रै ल।
के त्यसरी? हजुर, माथिबाट तल मेरो यस्तरी खिचिदिनु हो। माथि नै गएन कि सिधा क्या तल। पानीले केही सुनेको छैन होला।
राम्री तिमी राम्री मैया, मलाई तिम्रै झाल। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु। साथीहरू, आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। साथीहरू, आज चाहिँ बुढी र म घुम्न जान लागिरहेको छौँ चट्ट लगाएर। कहाँ जान लागेको छौँ भन्दा चाहिँ आज हामी झर्ना जान लागेको छौँ। कस्तो रहेछ झर्ना, सो हेरौँ साथीहरू। अनि हामी त्यो 2-3 हप्ता अगाडिदेखिको प्लान हो, तर मिलिरहेको थिएन। सो आज जसरी नै जाउँ भनेको थियौँ, तर बिहानदेखि उठेदेखि पानी परिरहेको थियो। जस्ट भर्खर पानी रुवाएर चाहिँ घाम लागिरहेछ। हो, सो अनि त्यही भएर हामी जान लागेको। अनि सो तपाईँहरूलाई पनि देखाउँछु त्यो झर्ना कस्तो रहेछ। सो लास्टसम्म हेर्नुलाई त। हामी चाहिँ निस्किसक्यौँ साथीहरू नि, अब लाग्यौँ। तर आज हामी गाडी नहेरी हिँड्यौँ, कसरी चाहिँ हिँड्ने होला, कति बेला गाडी आउँछ थाहा छैन, नहेरी हिँडिरहेको छौँ। यस्तो छ, म त छक्कै पर्छु। म फेरि एक्लै हिँड्दाखेरि सब चिज आफै तयार गरेर हिँड्छु होइन, तर बुढीसँग हिँड्यो भने म एकदम अन्धाधुन्दामा हिँडिदिन्छु, केही मतलब नगरी उहाँकै आसमा जहाँसुकै लगे पनि जाने टाइपले हिँडिदिन्छु क्या। अनि सो त्यही भएर
मेरो ओटिटी।
ओटिटी देखाउँदा आउटफिट लग्छ अरे। चुवाक देखेको, चुवाक चुवाक दामी देखेको छ, राम्रै देखेको छ एकदम। यति देखिरहेको छ।
त्यहाँ किन गर्नुभयो?
कहाँ गर्दा ए गर खुल्ला पब्लिकमा किस। नेपालमा त फेरि हामी यसरी पनि हिँड्दैन थियौँ, तर यो हावा छुँदो रहेछ क्या मान्छे विदेशमा गएपछि। किनकि सबैको त्यही देखिरहेको हुँदो रहेछ, त्यहीँ पनि समाएर हानिदिरहेको हुन्छ, एकछिन चाक पनि हानिदिरहेको हुन्छ, किस पनि हानिदिरहेको हुन्छ, टङ्गै हानिदिरहेको हुन्छ, अनि मतलब नहुँदो रहेछ क्या। तर मलाई त लाग्छ। हेर्नु अब हाम्रो विदेशको काफल साथीहरू, यस्तो फल्छ यता काफल। हामी चाहिँ 37 चढेर आयौँ साथीहरू। अब 37बाट चाहिँ यो 30मा चढेर फेरि जान पर्ने हुन्छ। अनि यो 30 चढेर गइसकेपछि हामी ठ्याक्कै पुग्छौँ। कति मिनट हिँड्नुपर्छ?
8 मिनट।
हिँड्नुपर्छ 8 मिनट। है, मजा आउने भयो, हाइकिङ जाने भयो यो। यस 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 यस। अब टक्क यहाँबाट गाडीबाट झरिसक्यौँ, 30 नम्बर चढेर आयौँ, 37 चढ्यौँ, त्यहाँपछि फेरि 30 चढ्यौँ। अनि 30 चढेर चाहिँ हामी आइसक्यौँ यहाँनिर। अनि जस कस्तो राम्रो बाटो रहेछ। अनि यहाँ चाहिँ 9 नम्बरको ट्राम पनि कुद्छ साथीहरू यहाँनिर चाहिँ।
नाइन।
ए सरी, 15 नम्बरको, बिर्सिन्छु कि कहिले 15 नम्बरको ट्राम। म चाहिँ सधैँ 9 नम्बरमा चढ्नु भएर 9 नाइनै छ दिमागभरि। सो लाग्यो साथीहरू, ग्रिन बलिरहेको छ गाडी। यही हो सायद लोकेसन। हेर्नु भयो, कस्तो राम्रो बाटो हो कि यो, हेर्नु त।
यताबाट छिर्थ्यौँ नि हामी 560।
कहाँ अरे?
560 छिर्थ्यौँ नि त्यहाँबाट हल यस्तो अँध्यारो क्या।
अँ, त्यो हो यो।
अँ।
यो मेरोमा आउने बेलामा
हो जस्तो लाग्छ।
होइन होला बुढी, यो त त्यहाँ यो ट्रामकै स्टेसन छ त्यहाँ, कहाँ ट्राम छ?
ए ट्राम।
कस्तो जे बोलिदिनुहुन्छ। तर कस्तो राम्रो बाटो रहेछ हेर्नु न यहाँ, पुरै चौरमा ट्राम कुद्दो रहेछ यहाँ त होइन। दामी लाग्यो यार यहाँ चाहिँ साथीहरू मलाई। सो अब हामी लाग्यौँ साथीहरू है, तपाईँहरूलाई पनि देखाउँछौँ, लोकेसन पनि हालिदिन्छु। अनि साथीहरू, हामी चाहिँ त्यहाँबाट रोड क्रस गरेर सिधै यता आइसक्यौँ। अनि जस यहाँबाट जाँदैछौँ, यहाँ चाहिँ आवाज आए जस्तो लाग्छ खोला बजेको, तर हो कि होइन चाहिँ थाहा छैन। बुढी अगाडि हिँडिरहनु भएको छ।
हो कि यता खोला छैन कि?
हो, अँ त्यो खोला चाहिँ सानो छ, तर कि खासमा सानै हो क्या यो?
सानै हो।
हो, ल हेरौँ साथीहरू। साथीहरू, हामी चाहिँ फाइनल खोला आइपुगिसक्यौँ भन्छ। तपाईँहरूलाई म खोला देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ है। ए कस्तो दामी क्या, सानो खोला क्या। तर यो खोलाभन्दा त त्यो काला सतहबाट उता जाने खोला ठुलो थियो क्या बुढी। तर जस खोलै नदेख्दाखेरि र यो देख्दा पनि हुने, तर कस्तो फोहोर पानी रहेछ। हाँस पौडी खेलिरहेको छ त्यहाँनिर चाहिँ पुरै मस्तसँगले। सो साथीहरू, हामी चाहिँ फाइनली आइसक्यौँ जस लोकेसनमा। यहाँबाट रोड क्रस गरेर यता आयौँ न, रोड क्रस डाइरेक्ट यता त आउँदा हुने रहेछ। तर हामी चाहिँ आइपुग्यौँ। यहाँ मान्छेहरू पनि हुनुहुँदो रहेछ। ए त्यहाँ त ठुलो ठुलो देखिँदो रहेछ खोला है, मान्छेहरू धेरै हुनुहुँदो रहेछ, 8-9 जना।
ए के म्याप।
म्याप चाहिँ यहाँ रहेछ।
बाइक मोबाइलले।
के फोटो खिच्न पाइँदैन कि दरसमा भनेको?
होइन।
ए लोकेसन देखाएको छ,
You can access the route by scanning the QR code.
scan गरेर हेर्नु मिल्दो रहेछ।
हेरौँ न ल।
के रहेछ? चाहिँ खासमा गएर पार्क रहेछ जस्तो लाग्यो बुढी, हो?
पार्कै हो।
ए त्यही त पार्क रहेछ, तर कस्तो राम्रो रहेछ यार। गाडीहरू त्यहाँ कुदिरहेको रहेछ नि त, यताबाट पनि आउनु मिल्दो रहेछ नि त। यहाँ कति राम्रो रहेछ क्या त्यस झर्ना पनि कस्तो देखिँदो रहेछ झर्ना।
त्यो चाहिँ नेचुरल झर्ना।
यो नेचुरल रहेछ, त्यो उताको चाहिँ बनाएको झर्ना हो होइन, यो चाहिँ नेचुरल रहेछ। कस्तो राम्रै झरेको रहेछ। त्यहाँ पनि जान मिल्छ होला है फोटो खिच्न।
सो हामी चाहिँ आइपुग्यौँ साथीहरू, अनि यहाँ पुरा कमल फुल रहेछ। सो तपाईँहरू मजाले देखाउँछु यो भ्लग। साथीहरू, हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ झर्ना। अनि जस्तो यहाँ हेर्न सक्नुहुन्छ, दामी भएर चाहिँ परबाट आएको हामी। बुढी यहाँ हेर्नु मस्त, यहाँ झर्ना। यहाँ फोटोहरू त खिच्नै पऱ्यो, टिकटक बनाउनै पऱ्यो यहाँ आएपछि दुई तिनवटा। त्यो साथीहरू, हामी चाहिँ यहाँ यति राम्रो फोटोहरू खिच्यौँ, अनि जसमा चाहिँ स्टोरेज चाहिँ फुल भइहाल्छ क्या। अनि सो त्यही पनि केही छैन, अब यहाँ भिडियो बनाउँछौँ हामीले, यहाँनिर फोटो खिच्छौँ। हेर्न पनि राम्रो छ बुढी। वा दामी छ मस्त। हामी यतापट्टि आयौँ क्या, यता पनि राम्रो छ क्या ठाउँ। जस्ट यताबाट त्यो झर्नाबाट यताको साइडहरू पनि कति राम्रो छ क्या, यहाँनिर सबै राम्रै राम्रो।
मेरो भिडियो खिचिदिनु सर्ट सर्ट।
बुढीको भिडियो खिचिदिनु पर्ने सर्ट सर्टबाट। अब म खिचिदिन्छु मेरोबाट यतैबाट। साथीहरू, अनि हेर्न सक्नुहुन्छ झर्ना नजिकैबाट, आँखाकै छेउबाट। सो तपाईँहरूलाई देखाउनु गइरहेको छु, यो चाहिँ यहाँको झर्ना हो, एकदम दामी। हेर्न सक्नुहुन्छ। वाउ, यो पानी छुन पनि मिल्छ, यस्तो दामी छ। अनि सो मलाई चाहिँ एकदम मन पर्यो। तपाईँहरू पनि आउनु होला घुम्नलाई, दामी छ ठाउँ चाहिँ साथीहरू। वाउ, क्या दामी एरिया छ, सबै एरियाहरू देखाउँछु तपाईँहरूलाई म। हेर्न सक्नुहुन्छ, यो यस्तो छ, यहाँ यस्तो छ, यहाँ र ठाउँ।
पानीले।
यो मान्छे चाहिँ बच्चा जस्तो अघिदेखि खुट्टा डुबाएको डुबै, पानीमा वार पार गएको गई, के अल्छी नलागेको अरे तपाईँलाई? सक्दो हुन्छ कि साथीहरू, म यता हेर्नु, यता म भिडियोमा एकचोटि हेलो गाइस भन्नु भन्नु। यो अल्छी डराइन्छ होला न। यो दामी लाग्यो। अनि सो हामी धेरै बेर बस्यौँ, अब चाहिँ हामी जान्छौँ यो झर्ना छोडेर बुढी र म। ल अब जाऊँ। साथीहरू, हामी चाहिँ मस्त घुमेर।